नमस्कार। म आज बालिका खण्डकाव्यबाट 81 देखि 85 सम्मका श्लोकहरू वाचन गर्ने अनुमति माग्छु। यो खण्डकाव्यका रचयिता कविवर कविराज घिमिरे तथा बालिका निरौला पौड्याल हुनुहुन्छ र 81 देखि यो खण्डकाव्य यसरी बगेको छ। सुग्घर सफा चाहिन्छ नित्य अराई सिकाई, विशेष ध्यान पुर्याइदिन्छन् सामान झिकाई। बहिनीहरू साथमा हुन्छन् बिहान बेलुका, घुमेर सँगै शरीर हुन्छ मन गेहलुका। दिनमा पढ्छिन् लेख्दछिन् पनि यो बेला बालिका, आराम पनि चाहिन्छ पक्कै बुझ्दछिन् बालिका। बहिनीहरू जान्दैछन् आफू भोलिको समस्या, यो हो अनिवार्य यो रजस्वला खोज्दैछन् बुझ्न त। वंशाणुगुण माफिक हुन्छ रजको प्रस्थान, कसैको ढिलो कसैको छिटो वंशको उत्थान। आउँदा रज 14 र 15 वर्षमा ठिक्क हो, 10 11 भएमा वर्ष जीवन दिक्क भो। खानाले पार्छ प्रभाव धेरै स्वादिष्ट कारण, बाहिरी खाजा बेकार खान्छन् तारेको हेर न। स्वास्थ्यको लागि घरको खाजा यही हो खाने त, जीवन चक्र कायम राख्छ सबैले जाने त। आभास नौलो भएको लाग्छ जीवन बारेमा, सतर्कताको सूचना ठान्छिन् खेलाँची गरेमा। जीवन डुब्छ जिम्मेवारीको व्यवस्था गरेर, बालिका बुझ्छिन् यो कुरा राम्रो चनाखो भएर। जीवन डुब्छ जिम्मेवारीको व्यवस्था गरेर, बालिका बुझ्छिन् यो कुरा राम्रो चनाखो भएर। बालिका बुझ्छिन् यो कुरा राम्रो चनाखो भएर। जय होस्।